अब पहिला यो लप्सीको अचार बनाउने तरिकाको लागि मैले चाहिँ पहिले यसमा तेल हालेको छु, यो तेल लिएको छु। अनि यो जिरा भयो, यो सौँफ भयो, यो खुर्सानी, अनि यहाँ चाहिँ बेसार छ, नुन छ, यो पनि जिरा यो भयो होइन, तेल भइहाल्यो। यसमा चाहिँ हामीले चाहिँ कोदो पकाएर रेडी बनाएर राखेको छौँ। यो लप्सी उसिनेर छोडाएर यो चाहिँ भित्रको गुदी मात्रै राखेको छौँ। यो चाहिँ छिल्का, बाहिरको छिल्का भयो, यो चाहिँ छिल्का भयो। अब हामीले चाहिँ सबैभन्दा पहिले यो तेल गरम भइसकेको छ। तेल गरम भइसकेपछि यो जिरालाई चाहिँ यसरी थिचाइ पनि हो, अनि चाहिँ जिराको साथसाथमा यो सौँफ पनि यो थिचाइसकेपछि हामीले चाहिँ अब यो लप्सी एड गरिन्छ। यो मजाले चाहिँ फुर्कियो, रातो रातो भएर चाहिँ ब्राउन कलर आइसकेको छ अहिले। ब्राउन कलर हुनासाथ हामीले चाहिँ यसमा यो लप्सी एड गरिन्छ। लप्सी चाहिँ हामीले चाहिँ अलिक धेरै राखेको छौँ। अर्को पनि अट्छ जस्तो लाग्छ चाहिँ अलि अर्ध मात्रै हालिदिनु ल। यो मैले चाहिँ लप्सी पुरै हालिदिइसकेको छु, एकछिन एड गरिदिइसकेँ। अब यसलाई पहिला चलाउने, यसमा सबै जिराहरू उसहरू सबै लागिसकेपछि अब यसमा हामीले चाहिँ बेसार एड गरिन्छ यसरी। अनि यसमा फेरि नुन एड गरिन्छ। हाम्रो लप्सीको मात्रामा धेरै भएको भएर हामीले नुन पनि धेरै, बेसार पनि धेरै हालेको छौँ। अब हामीले यसलाई फेरि राम्रोसँग मिक्स गरिन्छ। यसमा हामीले फेरि बेसार अलिक कम्ती भयो जस्तो भयो। बेसार कलर कति आउँछ, कलर अनुसारले चाहिँ बेसार हाल्ने हो। हाम्रो नुन बेसार एड भइसक्यो। अब हामीले यसलाई खुर्सानी, यो सबैभन्दा धेरै चाहिँ खुर्सानी चाहिँ एड गर्नुपर्ने हुन्छ यसमा, किनभने यो अचारमा खुर्सानी र कोदो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ लप्सीको अचारमा। हामी खुर्सानी पनि एड गरिसक्यौँ। खुर्सानी अझै एड गरिदिन्छु मैले, यो पुरै एड गरिदिएँ।
फेरि यसमा यो खुदो पनि एड गर्नुपर्ने हुन्छ। राम्रो पाकेको अर्को यसको ढक्कन यो लप्सीको उस मात्रै भएको कारणले हामीले चाहिँ थोरै फेरि यसलाई चाहिँ छिल्का पनि एड गर्छौँ। छिल्का एड गर्नको लागि अलिकति काटेर हल्का हल्का वास्तवमा यो मात्रै हो बनाउने, छिल्का चाहिँ अझै स्वादको लागि र धेरै समयसम्म रहिराख्नको लागि छिल्काले धेरै राम्रो भूमिका खेल्ने हुनाले हामीले यसमा चाहिँ फेरि थोरै चाहिँ यो लप्सीको छिल्का पनि हामीले यहाँ एड गर्छौँ। तर भाँडा अलिक सानो भयो जस्तो लाग्यो मलाई है। यति हालिदिने अब। हाम्रो एकदम राम्रो कलर बसिसकेको छ। अब हामीले यसलाई चाहिँ खुदो हाम्रो चाहिँ पगालेर रेडी छ। खुदो चिनी हालेर पनि बनाउन सकिन्छ, तर चाहिँ खुदो अझै अझै राम्रो हुन्छ। यसमा हामीले चाहिँ खुदो एड गरिन्छ। खुदो एड गरियो र यसलाई चाहिँ राम्रोसँग चलाउने। एकदम मजाले यसलाई गोल्डन गरेर चलाउने, त्यो पुरै रातो कलर आउनुसम्म यसलाई अब पाक्न दिने। यसमा मैले नुन चाहिँ कम्ती राखिदिएको छु। अब हामीले चाहिँ फेरि यसलाई चाहिँ नुन एड गर्नुपर्ने हुन्छ, किन एकैचोटि नुन हाल्दाखेरि चाहिँ एकै ठाउँमा लाग्ने हुनाले नुन एकदम कम्ती राखेको थिएँ मैले। यो हामीले चाहिँ एक सालभरिमा खाँदै एउटा राम्रो डब्बामा राख्यो भने एक सालभरिमा पुग्छ यसले। सब कलरहरू सबै छुटिसकेछ।
हाम्रो कलरहरू पुरै छुटिरहेको छ। एकछिन देखाऊ है, त्यहीँ देखाऊ क्या। यो लप्सीहरू अघि नै पहिल्यै उसिनेको भएर यसलाई चाहिँ धेरै पकाउनु पर्ने आवश्यकता हुँदैन। अब खालि यसलाई हामी चाहिँ यो खुदुमा र नुन पिरो मसलाहरूमा मोल्नको लागि मात्रै यसरी पकाउँदाखेरि राम्रो हुन्छ, किनभने चाहिँ जति पकायो राम्रोसँग यो पाक्यो भने जस हामी चाहिँ डब्बामा राखेर वर्ष दिनसम्म पनि खानाको लागि योग्य हुने भएको हुनाले हामीले चाहिँ यसरी पकाउने हो। यसको पुरै यो रातो कलर आउँछ यस्तो यो खुर्सानीको अनि यसको यो के भन्छ अरे कोदोको सबै मसलाहरूको यो रातो कलरमा यसरी आइसकेपछि अनि माथि जब धक धक पाक्न सुरु गरेपछि यसलाई बिस्तारै चलाएर यसलाई चारैतिर पाक्न दिने। अनि यसरी घुमाउनु। यसलाई फर्काइ फर्काइ पकाउनु पर्ने हुन्छ।
लगभग हाम्रो अचार रेडी भइसक्नु लागेको छ। अब हामीले 2-3 मिनट, म्याक्सिमम् 2-3 मिनटमा हाम्रो अचार पाकेर नै रेडी हुन्छ। तपाईँहरूलाई पनि लप्सीको अचार बनाउनु मन लाग्यो भने मेरो च्यानलमा यो भिडियो हेरेर बनाउनु मिस्टेक हुँदैन, एकदम राम्रो हुन्छ र यो वर्ष दिनभरि पनि बिग्रिँदैन यो अचार। तपाईँले चाहिँ राम्रो सिसा सफा गरेर अनि सिसाको डब्बामा भरेर राखेर वर्ष दिनभरि खाए पनि हुन्छ। तपाईँलाई अहिले तत्कालै खानु पनि मिल्ने हुन्छ। यो जति बेला खाँदा पनि एकदमै राम्रो हो र लप्सीको अचार एकदम टेस्ट पनि अति नै टेस्ट हुन्छ। हाम्रो अचारको एकदम कलर पनि बहुत राम्रो बसेको छ अनि अचार पाक्न पनि सुरु भयो। अब यो लास्टमा हामीले लप्सी उमालेको यो पानी छ, यसलाई हामीले थोरै एड गरिन्छ यसमा अनि यसलाई फेरि राम्रोसँग मिक्स गरिन्छ ताकि अचार धेरै सुक्खा नहोस् भनेर। अनि यो डब्बामा राख्नु पर्ने हुन्छ, त्यही भएर अचार चाहिँ धेरै सुक्खा हुनु हुँदैन, हल्का गिलो टाइपको हुनुपर्छ। यो लप्सी बोइल गरेर बचेको पानी हो। ल, लगभग हाम्रो अचार तयार भएको अवस्था छ। रातो खुर्सानी जहिले पनि पकाएर के अरे हल्का भुटेर अनि चाहिँ मिक्सरमा पिसेर लगाउँदाखेरि एकदम यो राम्रो पनि हुन्छ र यसले पेट पनि काट्दैन। हाम्रो अचार अहिले तयारी भएको छ र हामीले चाहिँ यो अचारलाई टेस्ट गर्नको लागि सानो कटोरीमा राखेका छौँ। ल, अब हामीले चाहिँ यो अचारको लागि टेस्ट गर्छौँ। यो एकदमै किसिम भएछ, यसमा नुन, खुर्सानी, बेसार मसलाहरू एकदम सही बराबर भएको छ। ल, तपाईँहरूलाई पनि अचार लप्सीको अचार बनाएर खानु मन लागेको छ भने मेरो भिडियो हेरेर सब्सक्राइब पनि गरिदिनु होला र तपाईँहरूले पनि यही हेरेर यस्तै किसिमले चाहिँ लप्सीको अचार बनाएर खानु होला। Bye bye.